आइया बाबु, कति साह्रो लटेको। आइया, मान्छे। हाम्रो भैँसी ए मम्मी गर्ने। भन्दै त।
म आउने पनि होइन त्यो अब।
मासु यत्रो छ नि एक भाँडो। सो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र चट्ट पारामा हस्पिटललाई बाबाई भनेर हामी चाहिँ अहिले यो रोड हाइवेमा आइपुगिसकेको छौँ। र अघि चाहिँ आज चाहिँ बाबुलाई डिस्चार्ज दियो अनि दबाईहरू दिइरहेछ, भोलि फेरि लिएर आउनुपर्नेछ। दिनकै डक्टरलाई देखाइराख्नु भन्नुभएको रहेछ। अनि आज चाहिँ हामी घरमा गएर फ्रेस हुने र भोलि एकचोटि अर्को दबाईहरू थपिदिनु भएको रहेछ। त्यो दबाईहरू खुवाएपछि कस्तो के हुन्छ भोलि लिएर एकचोटि डक्टरलाई देखाउने, अनि त्यसपछि यतै बस्नुपर्छ भन्नुभयो भने हामी यतै कतै म्यानेज गरेर बस्छौँ। अनि यदि भन्नु भएन भने चाहिँ घरमै जाने अनि औषधिहरू खुवाइराख्नुपर्छ। उसलाई टाइम टाइमको दबाईहरू दिनुभएको छ, दबाईले पनि ठिक हुन्छ भन्नु भइसकिरहेछ डक्टरहरूले। र मेची आई केयरको सबैजना स्टाफ डक्टरहरू सबैलाई पनि thank you so much भन्न चाहन्छु। यस्तो फ्रेन्डली, यस्तो मजा भयो, हस्पिटलमा बसे जस्तो पनि फिल भएन साथीहरू, आफ्नै घरमा बसे जत्तिकै फिल भयो त मलाई चाहिँ। अनि त्यहाँको डक्टरहरू सबैसँग चिनजान पनि भयो, कुराहरू पनि भयो, बाबुलाई पनि सबैले चिन्नुभयो, यताउता हिँड्दा पनि आशिष आशिष भन्दै बोलाउन थाल्नुभयो, सबैले चिन्नुभयो र मजै आयो। आकृतिलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, मलाई त निन्द्रा लाग्यो साथीहरू।
अब आकृति यत्रो सुतेर पनि निन्द्रा लाग्छ भन्छन्, म चाहिँ 12, 1, 2, 3 बजीसम्म पनि हेरेर बस्थेँ भतिजलाई। अनि हिजो चाहिँ बेलुका त निकालिदिनु भयो र हिजो बेलुका चाहिँ एकछिन सुत्न पाएँ, नत्र भने चाहिँ म 4 दिन चाहिँ नसुतिकन बसेँ भन्दा पनि हुन्छ साथीहरू। 2-3 घन्टा मात्रै म सुतेँ। मम्मी ड्याडी र बाबु चाहिँ बसमा चढेर सर र दमकतिर जानुभयो र हामी चाहिँ अब बुढाबुढी चट्ट पारामा जान आँटेको। अनि के भन्नु छ भने साथीहरू, नानी केटाकेटी बिरामी हुँदा चाहिँ साह्रै गिद्दी ह्याङ हुने क्या, साह्रै टेन्सन पनि प्लस कता कता मन डुल्ने, फेरि यस्तो अत्याउँछ हामीलाई। अनि फाइनली दबाईले काम गर्दैछ, त्यसमा चाहिँ धेरै धेरै खुसी छु। अनि भगवान्हरूले पनि साथ दिइराख्नुपर्छ सधैँभरि, भगवान्को सेवा पनि गरिरहेको छ, कोही कोही बेला मेवा पनि पाइन्छ भन्नुहुन्थ्यो। कर्म गर्नु फलको आश नगर्नु भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ साथीहरू। अनि मौसम पनि यस्तो छ है त अहिले चाहिँ चट्ट लाएर सर होटलमा पनि खाना खाने ठाउँमा पनि आफ्नै घर जस्तो भयो। 4-5 दिन एउटै ठाउँमा खाइयो, गफ गफ गरेर अहिले ल हिँडेको है भनेर टाटा बाबा भनेर लाग्यो। अघि चाहिँ ड्याडीले भ्लग बनान यहाँ हस्पिटलबाटै बना भन्नुहुँदै थियो। अनि डिस्चार्जको टाइममा यो कोठामा त्यो कोठामा स्क्यान गर्न के गर्न औषधि यताउता गर्दा गर्दै 12 बजीबाट सुरु गरेको, 12, ए सरी 9 बजीबाट सुरु गरेको 12 बजिसक्यो। अनि कहाँ अब हस्पिटलमा भ्लग स्टार्ट गर्नु भनेर चट्ट लाएर बाटोतिर आएर भ्लग स्टार्ट गर्दैछु। जे होस् हस्पिटललाई बाबाई भनेर मनदेखि निस्किसकेँ। अब भोलि फेरि आउनु छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, बाटोमा भेट्दै गरौँ के कस्तो हुन्छ। अनि घरमा गएर पनि सब कुराहरू म तपाईँहरूलाई अपडेट गराउँछु है त। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ र अघि बाटोको नजारा पनि तपाईँहरूलाई देखाउँछु भनेर सोचिरहेको थिएँ, बट अनफोर्चुनेटली मोबाइलको ब्याट्री एक्कासी डाउन भयो। 28% हुँदा भिडियो रेकर्ड गरिरहेको थिएँ, भिडियो अफ गर्दाखेरि 9% थियो, पकेटमा हालेर आउँदै थियो। अनि बाटोमा मोबाइल निकालेर भिडियो बनाउनु पऱ्यो भनेको त ल्यामलुम स्विच अफ भइसकेछ। अनि घरमा आएर अहिले चाहिँ नुहाइ धुवाइ गरेर यसो बजारतिर एक राउन्ड हानेर घरमा आइपुग्दा चाहिँ मोबाइल चट्ट लाएर 70% चार्ज भएको रहेछ। अनि आकृतिले चाहिँ यता चट्ट पारामा चिया र चाउचाउ बनाएको रहेछन्। अनि यता चाहिँ डेडी खानु हुँदैछ, डेडीलाई चाहिँ चिया र भुजिया, यता बाबु चाहिँ चाउचाउ खाँदैछ। के भन्नु छ तँलाई साथीहरूलाई, के भन्नु छ? यता हेर्न, यता हेर्न।
मलाई? मलाई नि खसीको मासु खान छ।
हो त्यही भन्छ भतिजले भनेर मैले चाहिँ यहाँ चट्ट खसीको मासु 1 किलो लिएर आएको छु साथीहरू। अनि अब चिया सिया खान्छु त अनि कस्तो भोक लागिरहेछ। घरमा आउँदा घरको हालत पुरा फोहोरै फोहोर थियो। आकृतिले चाहिँ सरसफाइ गरेर त्यहाँ फुल पनि क्या दामी तरिकाले फुलेको रहेछ, घन्टी फुल। अनि हाम्रो भैँसी ए मम्मी आउनु हुँदैछ यता, ढुङ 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 ढुङ। यता मम्मी यता बाबु हाँसेको हाँसै छ। हिजो धेरै हाँसेर रोएको बिर्सिस सुई लाएको। माजनले खाँदैछ भात। र कतिचोटि थपिस अरे बाबु तैँले? हाँ? तिनचोटि थपिस। कस्तो लाग्दैछ टेस्ट? खाएर देखाइदे लु, देखा न त एकचोटि। टेस्टी, मिठो। यसलाई साँच्चैको पनि खसीको मासु चाहिँ एकदमै बढी खान मन लागेको रहेछ साथीहरू। यसले 3 चोटि थपेर खाइसक्यो। म चाहिँ अघि तल थिएँ, माथि आएर हेर्दाखेरि चाहिँ आकृतिले खाना दिँदै रहेछन्। अनि यसले चाहिँ मस्तसँगले 3 चोटि भएछ थपेको। लु मासु पनि आयो, खा, अझै छ है मासु, यत्रो छ नि एक भाँडो। ज्याम कि ज्याम बजा ल। के भन्नु छ यहाँ साथीहरूलाई? लु भन् त, भन्न भन एकचोटि आज। खै भन्न, के भन्दैन? अलिक साह्रो बोल्न, खै यो मोबाइलले सुन्ने होइन।
मासु भात खान मन छ।
अनि खाँदैछस् त अनि भन्न ल साथीहरू भनेर के भन्न।
हेलो साथीहरू, लाइक एन्ड सब्सक्राइब गर्नु होला, त्यति भनेको भयो।
उसलाई साथीहरू खानालाई यस्तो बिजी छ कि यस्तो मिठो लागेको छ। कस्तो भयो टेस्ट? टेस्ट कस्तो भयो?
हो, त्यही भएर टेस्ट दामी भएर उसले थपेर खाएको खाइ खाएको खाइ चाहिँ पुरै व्यस्त छ, बोल्न पनि मन गरेको छैन। अनि मम्मी ड्याडी पनि जस्ट now आइपुग्नु भयो अघि डाकिनी जानुभएको थियो ड्याडीको मम्मीहरूलाई भेट्नलाई। अनि डाकिनीमा सबैजनालाई भेटघाट गरेर ड्याडी मम्मी जस्ट now आउनुभएको छ। अब चाहिँ हामी पनि खानासाना खानुपर्ने हुन्छ, लास्टै गलिएको छ साथीहरू। त्यही हो, अब चाहिँ हामी खानासाना खान्छौँ र भोलि भेट्नुपर्ने हुन्छ है त। हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग र आज चाहिँ मम्मी ड्याडी उता घर जाने दिन र मम्मी ड्याडीहरू चाहिँ रेडी भएर यता चिया सिया खानु हुँदैछ। अनि म चाहिँ भर्खरै उठेर यहाँ चिया खाँदैछु। फेरि भर्खरै उठेर भन्नाले 12-1 बजिसकेको छ। अघि बिहान उठेर ड्याडीसँग यताउता गयो, एक दुईवटा कामहरू थियो, त्यो कामहरू सकाएर आएर म चाहिँ लास्टै गलेर छु नि त। अनि त्यो कामहरू कम्प्लिट गरेर खानासाना खाएर सुतिरहेको थिएँ। अनि भर्खरै उठेर नुहाइ धुवाइ गरेर चट्ट लाएर आकृतिले पनि चिया बनाएछन्। ड्याडी मम्मीहरूले चाहिँ चिया खाइसक्नुभयो। यता भतिज छ, खाएको खाइ छ। कस्तो लाग्दैछ तँलाई?
बर्नभिटा दामी लाग्छ।
अँ, अघि बिहान गएर यसलाई बर्नभिटाहरू के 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 ल्याएर आएको। अनि अब चाहिँ चट्ट लाएर बर्नभिटा र बिस्किटहरू खाएछ। मम्मी र ड्याडी पनि रेडी हुनुभएको रहेछ। देखाइदिइहेरौँ न साथीहरू तपाईँहरूलाई होइन। मम्मी र ड्याडी चाहिँ अब जानको लागि चट्ट लाएर रेडी हुनुभएको रहेछ। यहाँ मम्मी, यता ड्याडी। ड्याडीलाई के भन्नु छ?
अब बाबुलाई राम्रो भयो, अब हामी चाहिँ जाने हो।
बेलुका 9 बजी छ।
अब
10-12 दिन पछाडि दादा आउँछ होला बाबुलाई लिन।
त्यही भएर ढिलो ढिलै जान आँटेको।
म त आउने पनि होइन त्यो अब।
के अरे लु तँ चाहिँ भन्दै त।
म आउने पनि होइन त्यो अब।
त्यही त, यता बाबु भने यता बस्न मन गरिरहेको छ।
उता यहाँ कति भोटी भएर बसिरहेको
अब हेरौँ साथीहरू के कस्तो हुन्छ। अब मम्मीहरू चाहिँ जान आँट्नुभयो। बाबु बाबाई गरिस्?
गयो।
मम्मी यता, ड्याडी यता जानको लागि पुरै।
थुतु गरिदिनु त।
ड्याडी त रेडी हुनुभएको रहेछ, आकृति चाहिँ यता यहाँ चाहिँ थुथु गर्ने। आयो
मैले त्यत्तिकै एक्टिङ गरिदिएको चाहिँ।
यता ड्याडी हुनुहुन्छ। योपालि चाहिँ अब ड्याडी पनि यता र उता त्यति मसँग घुम्न पाउनु भएन। अब ठिकै छ, अब अर्कोचोटि आउँदा।
नानी जानु र।
योचोटि चाहिँ बिरामी भएको कारणले गर्दा यताउता कतै गइएन। ठिकै छ। ल ड्याडी मम्मी यता हेरिदिनु न एकचोटि। बाबाई ल राम्ररी जानु ल।
बाई।
आऊ यता।
ल त च्याट्ट लाएर अब मम्मी ड्याडी चाहिँ जानुभयो। अब फेरि अब अर्कोचोटि आउँदाखेरि भेट्नुपर्ने हुन्छ साथीहरू। काका भतिज चाहिँ मस्तसँग ओछ्यानमा बसेर बाबु यता भिडियो हेरिरहेछ। अनि म चाहिँ यहाँ मस्तले बसेर रेस्ट गरिरहेको थिएँ। यस्तो गलेको छ कि जिउ नभन्नु न साथीहरू, अब कसरी तपाईँहरूलाई एक्सप्लेन गरौँ भएको छ। अनि आकृति पनि बिचरा गल्न त गलेको छिन्, सरसफाइ गरेर भर्खर यहाँ बसेर नेल पलिस लाउँदैछिन्। ऊ चाहिँ हस्पिटलमा बसेर धेरै नराम्री भइन् अरे। अनि अब चाहिँ फेस प्याक बनाएर नेल पलिस लाएर के के गर्ने अरे ऊ चाहिँ। बाबुलाई के भन्नु छ बाबु, तँलाई के भन्नु छ?
मलाई चाहिँ राति ज्वरो नआऊ बुढोभन्दा भोलि बिहान पेट मारी चाहिँ खान मन छ।
आयो बाबुलाई चाहिँ खसीको भुँडी खान मन छ अरे साथीहरू। अनि हिजो चाहिँ मासु खाएर ज्वरो आएको थियो क्या बेलुका, अनि डर लाग्यो हामीलाई चाहिँ। अनि त्यही भएर आज चाहिँ नखाएको बिचरा। हिजो मैले त्यहाँ पसलमा दाजुहरूलाई पनि भुँडी राखिदिनु है 1 केजी भनेर भनिरहेको थिएँ। अब आज गइनँ पनि, हुन त बेचिहाल्नुहुन्छ दाइहरूले, नो टेन्सन भनिहालिन्छ नि। अब हामी रेगुलर कस्टमरलाई त नो वरिज। अनि के भन्नु छ भने आज चाहिँ हामी हस्पिटल जानुपर्ने थियो, बट डक्टरले के भन्नुभएको थियो भने इफ आँखा चाहिँ इम्प्रुभ भएन, सुन्निराखेको छ भने आउनु, नत्र भने तपाईँहरू पर्सि आउँदा हुन्छ भन्नुभएको थियो। अनि आज चाहिँ बाबुको आँखा खै यता देखाइदिए त। आज चाहिँ बाबुको आँखा कम भएर चाहिँ साथीहरू सुन्निनलाई केही भन्न यहाँ साथीहरूलाई केही भन्न भन् त लु।
साथीहरू काकालाई लाइक अनि सब्सक्राइब गरिदिनु होला।
अलिकता आइज न।
मलाई प्रे गरिदिनु होला।
लु भन्न, ल
मलाई प्रे गरिदिनु होला।
यता हेरेर भन्न क्यामेरामा
ल ल
भन्न, बोल्न।
काकालाई लाइक अनि सब्सक्राइब गरिदिनु होला अनि मलाई प्रे गर्नु होला।
अनि ढाड दुखेर यार साथीहरू कस्तो भएको छ नि।
बाई बाई।
जय शम्भु, जय शिवशङ्कर भोलेनाथ। अघि चाहिँ क्या घाम चर्केको थियो भने अहिले चाहिँ पानी पर्ला जस्तो भएर चाहिँ साथीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब मम्मी ड्याडी पनि जानुभयो। अनि यो बेगम बली चाहिँ आकृतिले यहाँ भित्र राखिरहेछन्, किन भनेर सोच्नुहुन्छ भने साथीहरू यो दुईवटा जागेको थियो, हामीले यो चाहिँ परबाट एक ठाउँबाट लिएर राखिरहेको थियौँ नि त। अनि एउटा चाहिँ यसरी पानी पस्ता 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 गरेर तलको ज्वारा सबै ड्यामेज भएछ। अनि त्यसलाई चाहिँ फालिदिएको छ। अनि यो एउटा पनि नबिग्रियोस् भनेर मैले चाहिँ आकृतिलाई भित्र राख भनेर चाहिँ कसले चाहिँ सम्झ्यो साथीहरू। कस्तो अस्ति नै एकचोटि पनि यस्तो हिक्कै हिक आएर यस्तो तनाव भएको छ। अनि बाबु चाहिँ इफ यहाँ मसँग बस्यो भने बाबुलाई पढाउने स्कुल चाहिँ त्यही हो साथीहरू, हाम्रो घर नजिकको चुलाचुली बोर्डिङ स्कुलमा पढाउनु पर्ने हुन्छ बाबुलाई। नजिक पनि हुन्छ, राम्रो पनि छ होला। यसो यताउता बुझेर मैले चाहिँ अहिले यसो सोचेको मात्रै साथीहरू, पछि के हुन्छ त म भन्न सक्दिनँ। बस्यो भने नि यो स्कुल पढ्छ कि त कुन भन्ने कुरा चाहिँ अब पछि नै सोच्नुपर्ने हुन्छ। बट मेरो मनदेखि चाहिँ मलाई यतैतिर छेउ नजिकै पढाउन मन छ। अनि बाहिरको नजारा त तपाईँहरूले देखिहाल्नुभयो। रिङ लाइटले पनि आकृतिको मुकबाङ कति मिस गर्दै होला, कति दिन भइसक्यो आकृतिको मुकबाङ पनि नबनाएको। अब चाहिँ बिस्तारै बिस्तारै बनाउनु पर्ने हुन्छ। बाबुलाई पनि मुकबाङ बनाउन मन छ कि छैन? लु भन त, के के खाएर बनाउनु मन छ लु भन यहाँ।
छ। 2 PM अनि त्यहाँभित्रमा पके भुटेर अनि ससेज खान मन छ।
अनि ससेस एकचोटि नाचिदियो त लु, एउटा गीत गाना त लु। अय्या बाबु कति साह्रो अम्लो ठोक्यो, अय्या मान्छे होला, अय्या अय्या अय्या, मरे नि साथीहरू, यहाँ कति साह्रो अम्लो ठोक्यो। हाँस्छस् त बिरामी हुँदा म रोएँ, मलाई ठोकिँदा त हाँस्छस्। यता हेर्न, धेरै नहाँस बाबु, धेरै नहाँस, धेरै नहाँस न। यहाँ उभि त, यहाँ उभि त, एकचोटि यहाँ उभि त। लु एउटा गीत गान, तेरो त अस्ति मैले बजाइदिरहेको थिएँ नि, अहिले फेरि बजाउँछु नि त। साकिया के के हँ?
एक नम्बर तुझे कमर हाय ताल सेकी सेकी अरे किती सुंदर एक डिम्पल तुझे पाहिजे तेगी तेगी एक नम्बर तुझे कमर हाय ताल बेबी बेबी हरे किती सुंदर एक डिम्पल तू पाहिजे तेगी तेगी।
कम्मर यता हेर्न।
ए भयो। मलाई गाना गाउन त आउँछ यहाँ।
अब एउटा नेपाली गीत गाइदेन त, अब एउटा नेपाली गीत।
साला फुलका धुन।
आयो साथीहरू, यस्तै छ, रमाइलो गरिदिएछ। कति साह्रो ठोकियो नि मायाका डक्स खुट्टो। आयो, आयो, आयो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog.
Bye bye. Next vlog.
Okay.